अनि तपाईँलाई एकदमै स्वागत छ यो जग्गामा। अनि धेरै परिस्थिति भयो टिमले यो स्कुललाई राख्नुको निम्ति, झरीको समय आउनु जानुमा अनि अनेक प्रकारको परिस्थितिहरू भयो। अनि मैले पनि त्यो बेल्टमा त्यति धेर चाहिँ हामी जम्मा भएनौँ। हाम्रो विशेष फ्यामिलीमा यो ट्रेनिङ नगर्ने चाहिँ हाम्रो नानी शोभा थियो, अनि उसले पनि गर्यो। आमेन। अनि यो खुसियालीमा आउनु पाउँदा अनि यसै प्रभुको वचनबाट तपाईँहरूसँग सेयर गर्नु पाउँदा म आफैलाई झन् प्रभुमा एकदमै आशिषित ठान्छु। आमेन। हामी छोटो समय विलम्ब गर्ने छैनौँ, किनभने विगतको समयमा हामीले पेम्बुङमा जुन चाहिँ तालिमको ग्रेजुएसनमा बोल्दै गर्दा 1 घन्टा 1.5 घन्टा बोलिदिँदाखेरि चाहिँ यति प्रब्लम भइरहेको थियो, पानी आइरहेको थियो है, भोक लागिरहेको थियो, कति टाढो फर्किनु पर्ने होइन। शिक्षकहरू तयार भएर निक्लेको, गुरुआमाहरू तयार भएर निक्लेको त्यो चिम्टे माटोको हिलोले यति असुविस्ता भइरहेको थियो हामीलाई है। म त्यत्रो लामो जाँदिनँ, मलाई यो समय छोटो समय म तपाईँलाई 20 मिनट म तपाईँको समय लिन्छु। यहाँनिर योना भन्ने एउटा व्यक्ति छ जसले परमप्रभुको वचन निनवेको सहरलाई सुनाउनु पर्ने, निनवेको सहरको त्यो व्यक्तिहरूलाई भन्नुपर्ने हुन्छ। ती अगमवक्ता हुन् जसलाई परमप्रभुले स्वर्गबाट एउटा तिमी चाहिँ गएर ती लोकहरूलाई उनीहरूको पापहरू अधर्महरू जनाइदेऊ भनेर जब उनी आउनुहुन्छ उनी मान्दैन। यो कथा तपाईँलाई विधान त थाहा छ। उसले जब मानेन तर्तिसतिर लागे, उसले धेरै कष्ट भोग्नु परेको। अनि जहाजको त्यो तल्लो तहमा गएर उसले रोटी खाँदै बस्दाखेरि अन्तिममा आफै स्वीकार्नु परेको है, म त्यो व्यक्ति को हो, यति जहाजलाई हल्लाउँदैछ, तुफानले हान्दैछ भन्ने कथा तपाईँलाई विधान त थाहा छ। तपाईँ हिजोको नानी पनि होइन, म यहाँ कोही पनि नानी देख्दिनँ, परिपक्व व्यक्तिहरू हुनुहुन्छ। अनि त्यो जहाज हल्लिँदै गर्दा एकदमै त्यहाँ कष्टमय समय भइरहेको थियो। अनि जहाजको क्याप्टन कोही व्यक्ति त्यहाँ गएर उसलाई सोद्धाखेरि मै हो त्यो व्यक्ति, म एक हिब्रू हुँ, जीवित परमप्रभुको सेवक हुँ भनेर उसले स्वीकार गरेको। अनि के गर्यो भने चाहिँ आँधी रोकिन्छ, मलाई त्यो समुद्रमा फालिदियो भने चाहिँ यो आँधी रोकिन्छ। उसलाई फाल्छ, उसलाई माछाले निल्छ। अनि 3 दिनसम्म ऊ त्यहाँभित्र बस्छ। अनि ऊ धेरै ल्याउसरी हुन्छ, गनाउँछ, के के हो के के, म त्यो विषयमा जाँदिनँ है। अन्तिममा गएर ऊ नगई भएन। अनि नगई भएर ऊ धेरै ठुलो सहर भए तापनि एक दिनको बाटो हिँडेर गएर जब उसले परमप्रभुको वचन प्रचार गरे, त्यहाँका सबै मानिसहरूले स्वीकार गरे। आमेन। अनि म तपाईँलाई सोझै यशायाह 6 अध्यायको 8 तपाईँले खोलेर पढ्न सक्नुहुन्छ। अनि हामी वचनमा जानेछौँ। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? तपाईँ जस्तो आत्माको विषयमा तपाईँलाई यहाँनिर प्रशिक्षण गरियो, सिकाइयो, सरले सिकाउनु भयो। शिक्षकहरूले तपाईँलाई आत्माको विषयमा आत्मा क्या हो, अनि हामी कहाँबाट आएका हौँ, अनि हामी कुन जग्गाको हौँ, अनि त्यहाँबाट हामी आउँदै गर्दा कुन परिस्थितिमा हामी यहाँ छौँ, अनि अरू मानिसहरू पनि ती स्वर्गबाटै आएका आत्माहरू हुन्। किनभने उत्पत्ति 2:7 परमप्रभु परमेश्वरले भूमिको माटोबाट जब मानिसलाई बनाएर जीवनको सास फुकिदियो, त्यति बेला नै मानिसभित्र परमेश्वरले आफ्नो आत्मालाई एक्टिभ गर्यो। अर्को अलौकिक शरीर, अलौकिक अगमबानी स्कुलले अलौकिक शरीरको विषयमा सिकाउँछ, स्वर्गीय स्पिरिटको विषयमा सिकाउँछ। जब स्वर्गको त्यो आत्मा, स्वर्गबाट एउटा आगो सरह आत्मा जब संसारमा एउटा मानिसको रूप लिएर तपाईँभित्र प्रवेश गर्यो भने त्यो कुरोलाई विदित गराउनको निम्ति जब प्रभु येशू फेरि संसारमा आउनुभयो, बडा मूल्य चुकाउनु भयो उहाँले आफ्नो शरीरलाई कष्ट, तपाईँले भोग्नुपर्ने कष्ट डल्लै उहाँले भोग्यो। कोही कोही बेला अगमबानी स्कुलको सेवकाईमा तपाईँ आउँदै गर्दा तपाईँलाई धेरै बहानाहरू आयो होला, तपाईँले भनेको साथीहरू आइदिएन होला, मन परेको व्यक्ति तपाईँ पनि धेरै कष्ट साथ आउनुभयो होला। प्रिय, तर तपाईँले यो कुरो याद गर्नुपर्ने हुन्छ, तपाईँलाई यो जग्गामा प्रभुले ल्याउनको निम्ति 9 मनको क्रुस बोक्दै गर्दा चाहिँ प्रभु स्वस्थ थिएन। हुनसक्छ यहाँनिर धेरैवटा, मैले देख्दै थिएँ यो पण्डालमा धेरै बिजायो होला, तर प्रिय हो, तपाईँले यो सम्झिनुहोस् कि प्रभुले तपाईँको निम्ति 39 कोर्रा खाँदै गर्दा, तपाईँको निम्ति 9 मनको क्रुस बोक्दै गर्दा चाहिँ प्रभुले कति बिजायो भन्ने कुरा तपाईँले त्यो अनुभव गरेको हुनुपर्छ। यो स्कुलबाट गएर केही पनि होइन यो संसार। मलाई मान सम्मान गरोस् नगरोस्, म हरेक व्यक्तिसँग प्रभुको महिमा गर्ने, प्रभु येशूले तपाईँको निम्ति मर्नुभएको, तपाईँलाई जीवित परमप्रभु परमेश्वरले माया गर्छ भन्ने व्यक्ति हुँ। गर्दा गर्दा पनि ममा एउटा घमण्ड थियो, म प्रचार गर्नु जानिहाल्छु, अगमबानी कुरो के, यस्तो कुरा नगर्ने होइन, होइन, यस्तो कुरो होइन। जब सरले मेरो जीवन भएको कुराहरू डल्लै बताउँदै जानुभयो, जब हामी बातचित गर्दै गयौँ, नानीहरूले अगमबानीद्वारा मैले त्यो भेगमा चर्च बनाउने एउटा जुन चाहिँ प्लान थियो, ब्लुप्रिन्ट थियो, त्यो डल्लै अगमबानी गरेर भन्नु थालेपछि म छक्कै परेँ। जब मानिसको अनि मैले गर्नुपर्ने कामहरू, मेरो कामको त्यो पाइला पाइला कुरो जब उहाँहरूले बताउनु भयो, प्रत्येक व्यक्तिले जब जब मलाई एउटा जरेस गरेको एउटा मेसिनमा हालेको जस्तो एउटा स्क्यान गर्नुभयो, मेरो जीवनको कमी कमजोर दुर्बलताहरू सबै कुरो आराम आराम बिस्तारै बिस्तारैसम्म जब यो स्कुलले मलाई सिकाउँदै गए, तब म परमप्रभुको अगाडि प्रसन्न भएँ। आमेन। यी अगमवक्ताहरू मेरा परिवारमा आएका छन्, अब यिनीहरूलाई मैले के खुवाउने? धनी आएर पनि बडो मजा आइरहेको होइन, फेरि भोलिन्टियरलाई कुखुरा पाडे कुखुराको सुप खुवाउनु पर्छ, त्यो पोथी पनि लडाउनु पर्छ। आमेन। तपाईँहरूलाई के के कुरोको खाँचो हुन्छ? हिलो थियो, धेरै असुविस्ता थियो, तर त्यहाँनिर हामीले परमप्रभुको आत्माको उपस्थितिको कुराहरू गरिरहेका थियौँ। किनभने स्वर्गबाट त्यो आगोहरू मैले देख्दै थिएँ। परमेश्वर चाहिँ यति बिचमा आगोको बिचबाट हाम्रो माझमा हाम्रो आत्मालाई वास्ता गरेर हामी भित्र त्यो आगोहरू अब जल्नुपर्छ। त्यो एरियामा परमप्रभुको शब्दहरू पुग्नुपर्छ प्रत्येक व्यक्तिको अगाडि। आमेन। जब मैले मेरो भवनलाई, म पनि अनमलिएका व्यक्ति थिएँ, जब यो अगमबानी स्कुलसँग मेरो सम्बन्ध भएन तबसम्म मैले प्रचार गर्थेँ, प्रभुले मलाई प्रकाश दिन्थ्यो धेरै। यो जग्गामा प्रचार गर्दा अर्कै दिन्थ्यो, अर्को जग्गामा अर्कै, अर्को व्यक्तिलाई प्रचार गर्दा अर्कै तरिकाले हुन्थ्यो। अब मैले यो कुरा म कन्फ्युज थिएँ, म अनभिज्ञ थिएँ। तर मैले सरसँग जब मैले यो क्लासमा बस्दै गएँ बस्दै गएँ, मेरो आत्मिक आँखाहरू खोलियो। अनि त्यो सिकाउने चाहिँ परमेश्वरले खटाएको दूत रहेछ। आमेन। परमेश्वरको दूतले खट्याउँदो रहेछ। जब परमप्रभुको दूतले त्यो व्यक्ति जो मेरो अगाडि उठ्छ उसको जीवनको कमी कमजोरी परमप्रभुको दूतले भन्नु थालेपछि उसले तब पो घुँडा टेक्दो रहेछ त। आमेन भन्नु न। कम्ती दामी कुरो हो र। जब टिम मेरो 30जना भन्दा बेसी छ मसँग इभान्जलिजम गर्ने व्यक्तिहरू, त्यसको लिडर म हुँ है। प्रभु भन्नुपर्दा चाहिँ पहिला चाहिँ म एक्लो थिएँ, सिङ्गल थिएँ, म एक्लै। प्रभु येशूमा उद्धार छ, मुक्ति छ, पाप क्षमा छ। त्यसरी नै त्यो आत्माको आगोले अर्को टिपिदिएको, अर्को जलिदिएको, अर्को जलिदिएको, त्यो यति ठुलो समूह भयो। अनि जब जब त्यो टिमहरू हार्छ त्यति बेला मलाई बोलाउँछ है। त्यति बेला म गएर जब प्रचार गर्नु बस्छु नि, यो शिक्षाले मेरो आत्मिक आँखा खोलिदिएकोले गर्दा त्यो व्यक्तिलाई म ज्यालस गरिदिन्छु। हामीले परमेश्वरले मलाई बताउनुहुन्छ यो व्यक्तिको जीवनमा यो कमी छ, यहाँबाट तैँले सुरु गर। पहिला मैले प्रभुको सेवकाई माथि येशू ख्रीष्ट तपाईँलाई संसारमा प्रेम गर्न आउनुभयो, तपाईँलाई धेरै माया गर्नुहुन्छ तपाईँलाई भन्दा उहाँले बुझ्थेन। तर अहिले चाहिँ म कहाँबाट सुरु गर्छु भने म त्यो व्यक्तिबाट सुरु गर्छु। तपाईँलाई जीवनमा के समस्या हुँदैछ र परमप्रभुले त्यसको निम्ति के मूल्य चुकाउनु भयो। आमेन। कुरा एउटै हो तर अलिकति फरक छ। हाम्रो साथीहरू धेरै आएको छ। तपाईँले सुसमाचार कहाँबाट गरेको हामीले पत्ता लगाउन सक्थ्यौँ। एकजना व्यक्ति अगमबानीको वरदान भएको व्यक्ति छ, ऊ जहिले पनि घुमेर आउँछ। म उसँग बातै गर्नु किनभने उसकोमा वरदान छ, मलाई थाहा छ। उसले यो शिक्षाहरू बस्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। यति राम्रो शिक्षक तपाईँहरूले पाउनु भएको छ है। मैले अगमबानी गरेको कुरा म पनि सेवकाईमा धेरै 50 वर्ष म आमा बाउको अधीनमा बसेको व्यक्ति हो, म गुरुजनको धेरै अधीनमा बसेको व्यक्ति हो, मैले तालिमहरू धेरै दिएका व्यक्ति हो। तर सबैभन्दा श्रेय दिएर यो तालिम एकदमै कन्टिन्यू हुनुपर्छ अनि हरेक भेगमा हुनुपर्छ भनेर चर्च बनाउने खडा हुने व्यक्ति मै हो। हामी बिहानै म उठेर खडा हुन्छु। मलाई परमप्रभु दासले पढाउनु भएको हिब्रू 14:1-14 वचनमा दाले तपाईँले बनाउनु भएको दूतहरू अब यो खोल्चाहरूमा खडा हुन्छ, म यहाँ त बलवानले म कहिले पनि बिमार हुँदिनँ। आमेन।
ठुलो प्रेजेन्स खनिँदैछ यति बेला। शाखा प्रहाथाला मान्थे क्रेहेता। मैले तपाईँलाई छुनु पर्दैन, तर यहाँ अलरेडी पवित्र आत्मा परमेश्वरको ठुलो शक्ति खनिँदैछ। अनि म यति बेला भन्न चाहन्छु।